नमस्ते, म राज सरगम, देशसञ्चारमा स्वागत छ। INI सिनेमाजका प्रमुख कार्यकारी अधिकृत गृहेन्द्र मोनङकर्मी आजको अतिथि हुनुहुन्छ। हामी सिनेमा, त्यसपछि मार्केटिङ, ब्रान्डका विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ सरलाई।
धन्यवाद।
ग्लोबल IME bank, सबैका लागि ब्याङ्क।
सर, कस्तो संयोगले तपाईँ यो क्षेत्रमा?
अब यसो विचार गर्दाखेरि मेरो विचारमा जुन हिसाबबाट हामी हुर्क्यौँ र जुन परिस्थितिबाट हामी हुर्किँदै आयौँ, संयोगको चाहिँ धेरै नै लामो खेलहरू छ जस्तो लाग्छ कि मलाई। अहिले जुन क्षेत्रमा म छु, अर्थात् जुन सिनेमा क्षेत्रमा हलहरूको चलचित्र प्रदर्शन गर्ने क्षेत्रमा भनौँ न, त्यो क्षेत्रमा काम गरौँला भनेर सायद मैले सोचेको पनि थिएन होला। र योभन्दा अगाडिको मेरो करियरहरू हेर्दाखेरि पनि न त त्यो बारेमा पढियो, न त त्यो बारेमा कलेजबाट चाहिँ शिक्षा हासिल गरेर चाहिँ ल मेरो चाहिँ फिल्ड यो हो भनेर काम गरियो। गर्दै जाँदाखेरि सबभन्दा सुरुवातमा कुरा गर्दाखेरि चाहिँ के भन्दाखेरि कामको आवश्यकता थियो होइन, एउटा पर्मानेन्ट एउटा चाहिँ कुनै काम गरौँ, जब गरौँ भन्ने उद्देश्य थियो। त्यो बेलामा जुन पायो त्यही नै, अब जे छ आफ्नो क्यापेबिलिटीले जे दिन्छ त्यही नै काम सुरु गरौँ भन्ने भयो। काम सुरु गर्दै गर्दाखेरि बिचमा अब उतार चढाव आउँदै गए, नयाँ नयाँ अब अवसरहरू पनि पाएँ, नयाँ नयाँ अवसरहरू पनि सृजनाहरू भए होइन। अनि त्यसले गर्दाखेरि यो मैले गर्ने कामको क्षेत्रहरू चाहिँ एकदमै परिवर्तन हुँदै गयो कि जुन चाहिँ मैले सोचेको पनि थिएन। जस्तै कि मेरो पहिलो तपाईँको चाहिँ जब भनेको चाहिँ ट्राभल इन्डस्ट्रीमा थियो 1998मा। 3 वर्ष मैले चाहिँ एज अ टुर अफिसर यति ट्राभल्समा काम गरेँ। अनि त्यसले चाहिँ मलाई चाहिँ अब देश विदेशीहरूसँग चाहिँ इन्ट्रेक्सन गर्ने मौकाहरू पाइयो। सरकारी स्कुलबाटै चाहिँ कलेजबाटै पास आउट गरेर आएको भए पनि अङ्ग्रेजी भाषामा अलिकति बढी दखल चाहिँ त्यहाँबाट लिने एउटा चाहिँ अपर्च्युनिटी क्रिएट भयो। त्यसपछि संजोगै भन्नुपर्छ, अब त्यो पत्रकारिता पत्रिका भन्ने पढेकै थिएन भने अब पढ्ने इन्ट्रेस्ट त थियो, तर त्यसमा काम गर्ने हिसाबले कुनै पनि शिक्षाहरू मैले लिएको थिएन। तर नेपालमा पहिलोपटक तपाईँको चाहिँ the Himalayan times भन्ने चाहिँ अङ्ग्रेजी पत्रिका सुरु हुनुहुँदाखेरि त्यो बेलामा चाहिँ अब गइयो, इन्टरभ्यू दिइयो, सेलेक्सन पनि भयो होइन। अनि त्यसबाट चाहिँ अब तपाईँको चाहिँ मार्केटिङ चाहिँ खासै भन्नुपर्दा त्यहाँबाट मेरो सुरु भएको जस्तो मलाई लाग्छ। त्यो बेलामा चाहिँ न्युज पेपरलाई कसरी मार्केटिङ गर्ने होइन, न्युज पेपरको व्यापार चाहिँ कस्तो हुन्छ होइन, पत्रिकाहरू कसरी बिक्री वितरण हुन्छ, त्यहाँ विज्ञापन कसरी आउँछ। सो त्यसले गर्दाखेरि त्यो विज्ञापन सम्बन्धी बिस्तारै त्यो काम गर्दै गर्दाखेरि अनुभवहरू हुँदै गयो। अब त्यसपछि चाहिँ विज्ञापन गर्ने कुराहरूदेखि लिएर अब ब्रान्डिङको कुरा सुरु भयो। ब्रान्डिङ भनेको के हो भन्ने कुरा नै काम गरिसकेपछि थाहा भयो, पढेर भन्दा पनि। र 13 वर्ष 14 वर्षसम्म त्यहाँनिर चाहिँ तपाईँको हिमालयन टाइम्स अन्नपूर्ण पोस्टको मार्केटिङ र ब्रान्डिङ गर्दै गर्दाखेरि त्यसले धेरै मान्छेहरूसँग चाहिँ तपाईँको चाहिँ इन्टरेक्सन गरायो मलाई, जसले गर्दाखेरि एउटा भनौँ न परिचयको दायरा नै एकदमै फराकिलो भयो। हरेक दिन हरेक हप्ता जस्तो चाहिँ नयाँ नयाँ किसिमको सोच भएका व्यक्तित्वहरूसँग भेटघाट हुने, नयाँ नयाँ अनुभवहरू सँगाल्ने मौकाहरू पाएँ। र त्यही क्रममा अब हिमालयन टाइम्सलाई पनि अब धेरैलाई थाहा छ, त्यो बेलाको एउटा favourite English daily news paper थियो होइन। अब त्यो फेभरेट बनाउने क्रममा ब्रान्डिङका लागि धेरै एक्सर्साइजहरू गरियो, प्रमोसनदेखि लिएर इभेन्ट म्यानेजमेन्टदेखि लिएर होइन। सो त्यसले गर्दाखेरि अब त्यसपछि फेरि एउटा चाहिँ त्यहाँनिर एउटा मोनोटोनस जस्तो हुन थाल्यो, यो सधैँ यही नै गरिरहेछ भन्ने कुराहरू, के गरौँ के गरौँ भन्ने भइरहेको थियो। अनि फर्चुनेटली लबिम मल तपाईँको चाहिँ खुल्ने समयमा थियो, भूकम्पको टाइम थियो, यो वैशाख 12 को 72 सालको भूकम्पको क्रममा चाहिँ त्यो बन्दै थियो। अनि त्यहाँका चाहिँ हाम्रो प्रमोटरज्यूहरूले यसो अब लबिम मलको पनि त अब मार्केटिङ ब्रान्डिङको लागि चाहिँ एउटा मान्छे खोज्दै हुनुहुन्थ्यो। संजोगले म त्यहाँ पुगेँ। लबिम मललाई अब लन्च गर्ने कुराहरूदेखि लिएर त्यसको ब्रान्डिङ मार्केटिङमा मैले योगदान गर्ने मौका पाएँ होइन। त्यही क्रममा त्यही नै ग्रुपको केएफएक्स सिनेमाजमा फेरि हामीले चाहिँ मैले चाहिँ फेरि त्यो काम गर्ने मौका पाएँ, त्यसलाई पनि हेरेँ। अनि त्यहाँबाट चाहिँ यो इन्टरटेनमेन्ट बिजनेसमा अलिकति बढी मेरो चासो बढ्दै गयो, रमाइलो पनि लाग्दै गयो होइन। फिल्म हेर्न त सबैलाई रमाइलो लाग्ने, फिल्म देखाउनु चाहिँ कस्तो हुन्छ भन्ने कुरा अनुभव सँगालियो होइन। अब त्यसै क्रममा चाहिँ अब केएफएक्सबाट चाहिँ जसै लबिम मलमै पनि सिनेमा हल बन्दै थियो, अरू ठाउँमा पनि सिनेमा हलको कन्स्ट्रक्सनको कुराहरू भइ नै रहेको थियो। अनि त्यसले गर्दाखेरि त्यो अलिकति त्यो कन्स्ट्रक्सन साइडतिर पनि अलिकति मेरो चाहिँ नलेजहरू बढ्न गयो कि कसरी चाहिँ बन्दो रहेछ ड्रइङहरू होइन, के के कुराहरू चाहिँ त्यसमा हुँदो रहेछ भन्ने कुराहरू चाहिँ बिस्तारै नलेज भयो। त्यहाँ तपाईँको चाहिँ 3-4 वर्ष काम गरिसकेपछि अब आफ्नै केही गर्नुपर्छ भन्ने त पहिलादेखि थियो, तर के गर्ने त, तपाईँको नेपाल जस्तो एकदमै अनस्टेबल विभिन्न कारणले, चाहे भूकम्पको कारणले होस्, चाहे पोलिटिकल कारणले होस् होइन, आफ्नै केही सुरु गरौँ भन्नलाई त एकदमै सोच्नै पर्ने थियो नि त। त्यो लेभलको रिस्क लिने कि नलिने, भोलिपर्सि असफल भयो भने के गर्ने होइन, सफल भयो भने त राम्रै छ, असफलता भयो भने के गर्ने त भन्ने कुराहरू त थिएन नि त। सो त्यो रिस्क कसरी लिने कसरी लिने भन्ने कुराहरू, के गर्ने भन्ने कुराहरू सोच्दै गर्दाखेरि यो कोभिड सुरुभन्दा अगाडि चाहिँ नेपालको जे होस् आर्थिक स्थितिहरू अलिकति बढी नै चलायमान थियो जस्तो लाग्छ। अनि त्यो बेलामा चाहिँ यो लबिमले गरेर पनि होला सायद, र अरू मलहरू पनि बन्दै थिए। सबैलाई के लाग्थ्यो भन्दाखेरि मल बनाएपछि त्यहाँ माथि हल राख्नुपर्छ, हल राखेपछि तपाईँको चाहिँ मान्छे त्यतिकै नै आउँछ अनि मल पनि चल्छ भन्ने थियो। तर बिल्डिङ पनि बनाउने, मलको सबै ढाँचाहरू तयार हुने, भाडामा दिनलाई सबै रेडी, हल चाहिँ कसरी बन्छ होइन, कसरी चल्छ, कसरी चलाउनुपर्छ भन्ने चाहिँ त्यो एउटा चाहिँ भ्याकुम थियो कि काठमाडौँमै या काठमाडौँभन्दा मोफसलका कुराहरू गर्दा पनि मोफसलमा पनि अब राम्रै तपाईँको चाहिँ बिल्डिङहरू बनिरहेको थियो, हलहरू बन्ने क्रमहरू थियो। अनि त्यो एउटा स्पेस चाहिँ हामीले चाहिँ यो चाहिँ हाम्रो अपर्च्युनिटी हुनसक्छ भनेर चाहिँ म र मेरा दुईजना अरू साथीहरू मिलेर चाहिँ हामीले यो INI भन्ने चाहिँ एउटा चाहिँ सिनेमाज भनेर एउटा कम्पनी खोल्यौँ। अनि त्यो कम्पनी खोलेपछि हामीले सिनेमा हल बनाउने सुरेन्द्र थापा र भीमसेन कडेल हो, उहाँहरू पनि तपाईँको क्युएफएक्समै धेरै अगाडिदेखि इन्भल्भ हुनुहुन्थ्यो होइन।
दुईजना साथीको नाम पनि भनिदिनु।
सो हामी तिनजना मिलेर चाहिँ यो INI भन्ने कम्पनी इस्टाब्लिस गरिसकेपछि हामीले सिनेमा हलको डिजाइन गर्नेदेखि लिएर त्यसलाई बनाउनेदेखि लिएर कुराहरूमा इन्भल्भ भयौँ र त्यसपछि त्यसलाई चलाउने कुराहरू। INI चाहिँ एज अ म्यानेजमेन्ट कम्पनी हो जसले चाहिँ त्यो हलहरूको व्यवस्थापन गर्छ। तर पछिल्लो समयमा आएर चाहिँ हामीले अब जस्तै हाम्रो दीपक राज गिरी र दिपा श्री निरौला र निर्मल शर्मा भनौँ न, उहाँहरूसँगको सहकार्यमा थोरै भए पनि एउटा लगानी गरेर बानेश्वरमा पनि यो भर्खरै 2 वर्ष भयो सिनेमा हल खोल्यौँ। अनि बाँकी अरू 3वटा हलहरू छन्, तिनीहरू चाहिँ तपाईँको चाहिँ बुटोलमा छन् होइन। हाम्रो महेन्द्र नारायण श्रेष्ठजी हुनुहुन्छ, उहाँहरूको पनि फ्यामिली ब्याकग्राउन्डमा केही न केही रूपमा फिल्म हलसँग जोडिएको हुनुहुन्छ, उहाँ पुरानैदेखि फिल्म हल सिनेमा हल चलाउने परिवारसँगै सम्बन्धित हुनुहुन्छ। त्यसपछि लोत्से मल भनेको चाहिँ यहाँ गङ्गुममा भयो, त्यहाँ चाहिँ हाम्रो दिपक कुँवर सर हुनुहुन्छ, उहाँको चाहिँ इन्भेस्टमेन्ट हो। अहिले चाहिँ सिमरामा एउटा कसिम मिया भन्ने दाइ हुनुहुन्छ। सो यो तिनवटा चाहिँ हामी उहाँहरूको चाहिँ इन्भेस्टमेन्ट भयो, हामीले चाहिँ म्यानेजमेन्ट गरिदिने। सो त्यो चाहिँ अहिले हाम्रो चाहिँ प्रमुख कार्य हो। त्यो बाहेक पनि अब सिनेमा क्षेत्रमै लागिसकेपछि अहिले चाहिँ सिनेमासँग सम्बन्धित तपाईँको चाहिँ प्रोजेक्टरहरूदेखि लिएर यो साउन्ड सिस्टमहरू, त्यसपछि आएर सिनेमा सञ्चालन गर्न चाहिने सर्भर, यिनीहरू पनि हामी इम्पोर्ट गर्छौँ। कतिपय ठाउँमा हामी त्यसलाई फेसिलिटेट पनि गरिरहेको छौँ आफ्नो हल बाहेक पनि होइन। अनि त्यसबाहेक पनि अब हाम्रोमा त हुनै भइहाल्यो। त्यसको लागि चाहिँ हामीले यो प्रोजेक्टरहरूको चाहिँ लोकल एजेन्सी पनि ल्याएको छौँ। सो हाम्रो ग्रुपमा बाहेक पनि अरू धेरै सिनेमा हलहरूमा चाहिँ हाम्रो प्रोजेक्टरहरू, सर्भरहरू हामी डिस्ट्रिब्युट गरिरहेको छौँ।
यति ठुलो प्रोजेक्टहरूमा काम गर्दाखेरि ब्रान्डिङको मिनिङ के हुँदो रहेछ, कसरी ब्रान्डिङ गर्नुपर्दो रहेछ, तपाईँसँग त ब्रान्डिङ गरिराख्दाको अनुभवहरू, रिस्कहरू छन् नि त, त्यो पनि सेयर गरिदिनु न।
ब्रान्डिङ अलिकति एउटा अनौठो शब्द जस्तो पनि लाग्छ होइन। अब जस्तै विश्वकै नाम चलेका ब्रान्डहरू कोका कोला भए होइन, आइफोन भए होइन, एप्पल्स भन्छ नि हामी होइन। त्यो ब्रान्ड चाहिँ कुनै पनि कम्पनीले या मैले चाहेर चाहिँ त्यो ब्रान्ड बन्ने होइन कि त्यो ब्रान्डले तपाईँलाई के दिएको छ, तपाईँले त्यो ब्रान्डलाई कसरी बुझ्नुहुन्छ र तपाईँको लाइफसँग त्यो कसरी चाहिँ एसोसिएट छ, ब्रान्डिङ चाहिँ त्यो हो जस्तो लाग्छ मलाई होइन। मैले भनेर चाहिँ यो मेरो ब्रान्ड होइन, INI भनेको चाहिँ सिनेमाको एकदम ठुलो ब्रान्ड होइन, the Himalayan times भनेको चाहिँ यो एकदमै ठुलो ब्रान्ड, यो मेरो ब्रान्ड होइन कि त्यो ब्रान्डसँग सम्बन्धित जति पनि व्यक्तित्वहरू हुनुहुन्छ जसले चाहिँ त्यो ब्रान्डलाई चाहिँ अब्जर्भ गर्छ, कन्ज्युम गर्छ होइन, त्यसले चाहिँ त्यो ब्रान्डसँग एउटा अपनत्व, एउटा रिलेसन चाहिँ इस्टाब्लिस हुनु पऱ्यो कि। सो त्यसको लागि चाहिँ ब्रान्डको प्रयास के त, म ब्रान्ड होइन तर मलाई ब्रान्ड बन्नु छ त ब्रान्डको रूपमा मलाई चाहिँ अरूको स्वीकार्यता चाहिएको छ नि त। भनेपछि मेरो प्रयास चाहिँ के हुनु पऱ्यो भन्दाखेरि म तपाईँसँग चाहिँ तपाईँको जीवनशैलीमा चाहिँ म कसरी चाहिँ फिट हुन सक्छु, त्यो चाहिँ अवस्था चाहिँ तपाईँले क्रिएट गर्नु पऱ्यो कि। एउटै छानामुनि धेरै मान्छेलाई चाहिँ एउटा एसोसिएट गराएर आफूप्रति आकर्षित गरेर आउन सक्ने एउटा क्षमताको मल त हो नि त त्यो। सो ब्रान्ड चाहिँ मलाई लाग्छ त्यसरी बन्छ होइन। अब त्यही क्रममा मैले क्युएफएक्ससँग पनि काम गर्ने मौका पाएँ, त्यही नै ग्रुपमा थियो, उहाँ सेम प्रमोटरहरू भनौँ न, लबिम हेर्दा हेर्दै क्युएफएक्स पनि हेर्ने मौका पाएँ। अब क्युएफएक्स त मैले भन्नुभन्दा धेरै अगाडि नैदेखि नै ब्रान्ड थियो होइन। मैले चाहिँ फेरि लक्किली म the Himalayan टाइम्समा काम गर्दा गर्दै क्युएफएक्ससँग चाहिँ एसोसिएट भएर काम गरेको अनुभव पनि छ। त्यो बेलाको हाम्रो हिमालयन टाइम्सको चाहिँ फिल्म सम्बन्धी सूचना दिने कलमै हामी केएफएक्ससँग मिलेर गर्थ्यौँ कि जय नेपाल कुमारीको सिनेमाहरू यो यो चलिरहेछ भनेर तपाईँले सेकेन्ड पेजमा आउँथ्यो। त्यो चाहिँ उहाँहरूसँग नै सहकार्यमा गरेको। त्यसपछि त्यसैमा काम गर्दाखेरि चाहिँ अर्को छुट्टै किसिमको पहिलादेखि नै अलिकति कम्फर्ट फिल पनि भयो मलाई होइन। त्यो ब्रान्डको बारेमा त अब त्यसमा मेरो त्यति धेरै कन्ट्रिब्युसन छैन, किन भन्दाखेरि त्यो पहिले नै इस्टाब्लिस ब्रान्ड हो। तर पनि त्यसले पनि आफूलाई ब्रान्ड बनाउनलाई त केही न केही त अफर गरायो होला नि त दर्शकहरूलाई होइन। चलन चल्तीका त्यो बेलाका अरू धेरै सिनेमा हलहरूभन्दा छुट्टै किसिमको सुविधा होइन। अब मान्छेहरूको चाहिँ त्यहाँ बस्ने कर्मचारीहरूको एउटा स्वागत गर्ने तरिकाको एउटा व्यवहार, त्यसपछि आएर अब परिवर्तित जति पनि टेक्नोलोजीहरू संसारमा डेभलप हुँदै गए त्योलाई चाहिँ छिटो छिटो एडप्ट गर्दै त्यो कुराहरू संसारमा भएका चिजहरू टेक्निकल डेभलपमेन्टका कुराहरू सिनेमासँग सम्बन्धित डेभलपमेन्टका कुराहरूलाई चाहिँ नेपाली दर्शक सामु चाहिँ छिटोभन्दा छिटो ल्याइ पुर्याएर उसले चाहिँ नेपाली दर्शकहरूलाई चाहिँ सिनेमा हेर्ने एउटा छुट्टै अनुभव प्रदान गरेको भएकोले त्यो ब्रान्ड भयो। अब त्यही लाइनमा अब त आफूले पनि गरियो होइन। भनेपछि अब के त नयाँ के त भन्दाखेरि नयाँ भनेको के छ भन्दाखेरि अब कन्टेन्ट त कुनै पनि सिनेमा हलले चाहे चाहिँ नेपालको होस् चाहे विदेशको होस् चाहे यहीँको डिफ्रेन्ट डिफ्रेन्ट सिनेमा हलले होस् फिल्म त त्यही नै देखाउने हो होइन। तर मेरोमा किन जाने, क्युएफएक्समा किन जाने, बिग मुभीमा किन जाने भन्दाखेरि आजको दिनमा मैले यसो भनौँ न यो दर्शक सेन्ट्रिक फोकस्ड भएर चाहिँ काम गरेको सिनेमा हलको दुई तिनवटा नाम लिनु पर्दाखेरि यिनै नामहरू बढी आउला होइन। उनीहरूले चाहिँ कन्ज्युमर फर्स्ट भन्नेलाई चाहिँ प्रायोरिटी दिन्छ। अघि भने जस्तै तपाईँको चाहिँ सेवा सुविधाहरूमा तपाईँको चाहिँ एकदम फेसिलिटी गर्नु पऱ्यो। हामी त्यहीँ बसेर खानेकुराहरू पनि अफर गर्छौँ भन्दाखेरि त्यसको हाइजिनलाई धेरै महत्त्व दिन्छौँ, त्यो कुराहरू भयो। त्यसपछि आएर एउटै ठाउँ एउटै छानामुनि सानो स्पेसमा ठिक्कको स्पेसमा सानो स्पेसै भन्नु मिल्ला होइन, एउटै समयमा त्यहाँ चाहिँ सयौँ मान्छेहरूको जमघट हुने ठाउँ हो। अब हाम्रो त्यतिकै पनि हामीले भूकम्प बेहोरेका छौँ, अब यो राजनीतिक उथलपुथलहरू यताउता त भइ नै रहेछ, कतै दौडिनु पऱ्यो भने पनि तपाईँको या केही भयो भने पनि उनीहरूको सुरक्षाको अनुभूति दिने खालका त्यहाँनिर सुविधाहरू हुनु पऱ्यो। त्यो कुराहरू आजको दिनमा मल्टिप्लेक्सहरूले अफर गरिरहेछन्। र त्यो बाहेक पनि अब दर्शकहरूसँग दिने अरू सुविधाहरू तपाईँ त्यसपछि आएर तपाईँको अहिले अब क्यासलेस पेमेन्टको कुराहरूदेखि लिएर नयाँ नयाँ डेभलपमेन्ट भइरहेछ नि त होइन। सो त्यो नै हो कि ब्रान्ड चाहिँ कसरी बनाउने भन्ने कुराहरू हो। र आइएनआई चाहिँ एज सच चाहिँ विगत 2019देखि चाहिँ हामी मार्केटमा छौँ भनौँ न होइन। अझै पनि हामी त्यो प्रयासमा छौँ र होपफुली मेरो र मेरो टिम सुरेन्द्र र भीमसेनको जुन चाहिँ हाम्रो अनुभव छ त्यसमा बाहेक हामीसँग जुन एउटा एकदमै एनर्जेटिक जुन टिम छ त्यसले गर्दाखेरि हामी पनि नेपाली दर्शकहरूमाझ एउटा ब्रान्डको रूपमा छुट्टै नै र छिट्टै नै इस्टाब्लिस हुन्छौँ भन्ने चाहिँ अलिकति आशावादी नै छौँ।
20 वर्ष अगाडि गरेको मार्केटिङको शैली र आजको शैलीमा कति उतार चढाव आएको छ। जस्तै इक्जाम्पलको रूपमा अहिले त इन्टरनेटको जमाना छ, होइन, सामाजिक सञ्जालहरू छन्, तर त्यतिखेरको मार्केटिङले चाहिँ कसरी कन्भिन्स गर्नु पर्थ्यो, कस्तो खालको मार्केटिङ ट्रिक्सहरू अप्नाउनु पर्थ्यो?
यस्तो छ, कम्युनिकेसनको मिन्सहरू या माध्यमहरू यति नै एकदमै कम थियो नि त। हामीसँग त इभन तपाईँको चाहिँ the Himalayan times सुरुवात गर्दाखेरिको समयको कुरा गर्नुभयो भने मोबाइल फोन सुद्धा सबैको हात हातमा थिएन। सायद 2004-5तिर बल्ल प्रिपेड मोबाइल आएपछि अलिकति बढी चाहिँ त्यसको एक्सेसिबिलिटी बढायो होला। त्योभन्दा अगाडि त मोबाइल फोन पनि एकदमै लिमिटेड मान्छेहरूको हातमा मात्रै थियो होइन। र त्यो बाहेक चाहिँ अब तपाईँको चाहिँ प्रमोट गर्ने माध्यम भनेको अब भनौँ न त्यो बेलामा टेलिभिजन, नेपाली टेलिभिजनकै बढी चाहिँ उ थियो होला होइन। त्यसपछि आएर न्युज पेपरहरू दुई चारवटा थियो होला, रेडियो एफएमहरू भर्खर भर्खर चाहिँ अलिकति नयाँ नीति नियमले गर्दाखेरि एफएम चाहिँ एकदमै बढी बढ्ने क्रममा थियो। तर त्यति हुँदा हुँदै पनि अब पत्रिकालाई कसरी मार्केटिङ गर्ने त, पत्रिका त आफै घर घरमा पुग्छ होइन, दिनदिनै साइकल बोयले पुऱ्याउँछ, भूगोल पार्कमा ड्रप हुन्छ भनेपछि त्यसलाई चाहिँ कसरी चाहिँ मार्केटिङ गर्ने भन्ने कुरा चाहिँ एउटा च्यालेन्जिङ थियो कि। सो हामीले चाहिँ यो न्युज पेपरको मार्केटिङ चाहिँ अलिकति डिफ्रेन्ट ढङ्गले नै गऱ्यौँ। सबभन्दा पहिला त के छ भन्दाखेरि एउटा रिडरको हातमा चाहिँ पुग्नु पऱ्यो पत्रिका भन्ने थियो नि त। सो त्यसको लागि चाहिँ हामीले डोर टु डोर क्याम्पेनै गर्थ्यौँ। फिजिकल्ली तपाईँले यो न्युज पेपर देख्नु भएको छ कि छैन, यसलाई पढ्नु भएको छ कि छैन भनेर नै हामी घर घरै पुग्यो त्यो बेलामा होइन भनौँ न। अनि त्यसपछि अब तपाईँको चाहिँ त्यो बेलामा अब यो पत्रिकाहरू भूगोल पार्कबाट सेन्ट्रली डिस्ट्रिब्युट हुन्थ्यो, भूगोल पार्कमै मात्रै झार्थ्यो कि त्यो बेलामा। अनि भूगोल पार्कबाट काठमाडौँ उपत्यकाको विभिन्न ठाउँहरूमा त्यसपछि डिलरहरूकोमा या स्टेसनहरूमा जान्थ्यो। त्यसलाई चाहिँ चेन्ज गरेर के थियो भन्दाखेरि त्यो बेलामा न्युज पेपर आउने टाइम चाहिँ थिएन कि, कसैको घरमा 9 बजे पनि पुग्ने, कसैको घरमा 5 बजे पुग्ने। जस्तै फर इक्जाम्पल अब तपाईँको चाहिँ न्यु रोडमा भोगल पार्कमा चाहिँ पत्रिका त्यो झर्थ्यो भनेदेखि त्यहाँको वरपरको स्टेसनरीहरूमा 5 बजे पनि बेच्न पाइयो। तर तपाईँ चाहिँ साखुतिर पुग्नुभयो भने चाहिँ तपाईँको 9 बजीतिर अब लोकल गाडीमा आफ्नै तालले ओसार्दै लग्ने भन्ने कुराहरू हुन्थ्यो होइन। सो सबभन्दा पहिला चाहिँ हाम्रो टिमले चाहिँ त्यो बेलामा चाहिँ होइन यो भोगल पार्क मात्र होइन, ठाउँ ठाउँमा चाहिँ यसलाई झार्ने व्यवस्था मिलाउनुपर्छ र सकेसम्म चाहिँ 6 बजेभन्दा अगाडि तपाईँको घरमा पुग्नुपर्छ भन्ने चाहिँ कन्सेप्ट चाहिँ त्यो बेलामा हामीले नै सुरुवात गरेका हौँ। भले त्यो बेलामा अब अरू नेसनल डेलिजहरू पनि थियो, तर मोनोपोली जस्तो थियो नि त, पढे पनि नपढे पनि केही कम्पिटिसन त्यति सुरु भइसकेको थिएन। भर्खर भर्खर राजधानी आएको थियो, समाचार पत्र भर्खर भर्खर भन्ने मतलब यो पत्रिकामा पनि कम्पिटिसन बिस्तारै बिस्तारै सुरु भइरहेको थियो। अनि त्यो बेलामा चाहिँ हामीले त्यो सेन्टरहरू क्रिएट गरेपछि के हो भन्दाखेरि अलिकति चाँडै जो पहिला पुग्यो न्युज त तपाईँको अब आज पनि जसरी चाहिँ एउटा समाचार जति पनि अनलाइनहरू छाप्छ, ब्रेकिङ भनेको कारण त्यही त हो नि। भनेपछि त्यो बेलामा पनि ब्रेकिङ भनेको जो पहिला पुग्यो उसको न्युज पहिला पढिसकेपछि त अर्कोमा पनि त्यही नै न्युज आउने हो। आज जस्तो धेरै धेरै समाचारहरू पनि थिएन, कन्टेन्टहरू पनि थिएन, त्यो बेला लिमिटेड कन्टेन्टहरू थियो होइन। भनेपछि प्रायः जसोको तपाईँको त्यो बेलाको हेर्नु हो भने हेडलाइन पनि त्यही नै, मतलब त्यही नै विषयमा हुन्थ्यो, लेख्ने तरिका भिन्न भए पनि। सो भनेपछि जो पहिलो पुग्यो उसको समाचार पहिला पढ्ने भयो। सो हाम्रो चाहिँ मार्केटिङको चाहिँ सबभन्दा पहिलो स्टेप त्यही थियो कि घर घरमा चाहिँ सबभन्दा पहिला चाहिँ हामी पुग्नु पऱ्यो। अनि त्यही नै चाहिँ हाम्रो चाहिँ तपाईँको चाहिँ कम्पिटिसन भएको हो कि अरू न्युज पेपरहरूसँग होइन। अब त्यसपछि काठमाडौँमा त भइहाल्यो होइन, काठमाडौँ बाहिर भर्खर भर्खर अब तपाईँको कान्तिपुरले विराटनगरमा प्रेस सुरु गरेको थियो क्यारे, यो वीरगन्ज पोखरा यिनीहरू भन्ने चाहिँ तपाईँको चाहिँ एकदमै भनौँ न साझा बस, अरू यो लोकल बसहरूमा चाहिँ पत्रिका पठाउने, आरामले 12, 1, 2 बजे 3 बजे पनि पुग्थ्यो त्यही दिनको पुगे पनि। अनि त्यसलाई पनि हामीले चाहिँ चेन्ज गरेर तपाईँको चाहिँ पत्रिका छाप्ने नै दुईवटा टाइमहरू सेड्युल गरेको। एउटा चाहिँ तपाईँको 12 बजीभित्रमा छापिसक्ने, रातिको 12 बजीभित्रमा, त्यो चाहिँ डार्क एडिसन भन्थ्यो होइन। त्यो एडिसन चाहिँ तपाईँको छापेर प्याक गरेर 12, 1 बजीसम्म त प्रेसबाट यो काठमाडौँ भ्याली बाहिर कटाइसक्ने। अनि त्यसले गर्दाखेरि अहिले जस्तो अब त्यो ट्रान्सपोर्टेसन पनि त्यति धेरै ट्राफिकहरू हेभी थिएन भनौँ न, त्यसले गर्दाखेरि 6-7 बजीसम्म पोखरा पुग्ने, वीरगन्ज पुग्ने जस्तो भएको थियो कि भन्दाखेरि त्यो रिच चाहिँ सबभन्दा पहिला क्रिएट गऱ्यौँ। अनि त्यसपछि तपाईँको चाहिँ अब सबभन्दा पहिला त ए यो पत्रिका भनेर चिनाउनु पऱ्यो नि त, त्यो पत्रिका चिनाउने क्रममा 1-2 वर्षमा त्यो भइसकेपछि अब त्योसँग अघि मैले भने जस्तै एसोसिएट कसरी गराउने त भन्दाखेरि कस्टमरसँग इन्ट्रेक्सन गर्ने कुराहरू आजको दिनमा जुन चाहिँ तपाईँको चाहिँ फेसबुक मोबाइलहरूमा हुन्छ, जुन चाहिँ कन्टेस्टहरू गर्ने, यो विभिन्न प्रतियोगिताहरू गर्ने हुन्छ नि, त्यो चाहिँ हामी त्यो बेलामा पत्रिकामा गर्थ्यौँ कि होइन। तपाईँको इन्ट्रेक्सन गर्ने चिठी, जस्तै हाम्रो त्यो बेलामा मेसेज बोर्ड भन्ने एउटा कलम थियो, कसै अब अहिले पो टेक्स्ट गरेर तपाईँको चाहिँ ल ह्याप्पी बर्थडे भन्न पाउँथ्यो नि त होइन। त्यो बेलामा मोबाइलको एक्सेस नभएको बेलामा हाम्रोमा मेसेज बोर्ड भन्ने एउटा चाहिँ कलम आउँथ्यो, त्यहाँनिर चाहिँ तपाईँले मलाई अब मेरो जन्मदिन थाहा छ भने हिमालयन टाइम्समा चाहिँ एक दिन अगाडि इमेलमा अझ होइन पठाएर यो चाहिँ मेरो फलाना दिनको चाहिँ साथीलाई चाहिँ विस गर्नलाई यो मेसेज बोर्डमा हालिदिनु भन्थ्यो। अनि सानो कलम हुन्थ्यो, अनि त्यो मेसेज बोर्ड चाहिँ खुबै पपुलर भएको थियो कि ए तैँले मलाई मेसेज पठाएर रहेछस् त भन्थ्यो होइन। अनि त्यसपछि फेरि त्यसैलाई फेरि एक्सटेन्ड गर्दै हामीले चाहिँ यो भ्यालेन्टाइन डे, दसैँको शुभकामना, नयाँ वर्षको शुभकामनाहरू पुराका पुरा फुल पेजै तपाईँको चाहिँ मेसेज बोर्डहरू निकाल्थ्यौँ। अनि त्यो मध्ये पनि फेरि राम्रो मेसेजहरू छानेर दुई तिनवटालाई पुरस्कृत पनि गर्थ्यौँ। सो त्यही नै हो अब त्यो बेलाको मार्केटिङको टुल भनेको।
सिनेमा हलहरू सञ्चालन गर्दाखेरि कहिलेकाहीँ सिनेमा जति सोचेको त्यति चल्दैन। सिनेमा हल कतिको निर्भर रहन्छ सिनेमा हलमा चाहिँ सिनेमा चल्नको लागि?
अब यस्तो हो, सिनेमा हलको लागि त सबभन्दा ठुलो इम्पोर्टेन्ट कुरा भनेको सिनेमा नै भयो नि त होइन। सिनेमा त चल्नै पऱ्यो। अब सोचे जति त जहिले पनि त्यो हुँदै हुँदैन। कुनै पनि मुभीलाई अब आइसकेपछि दर्शकले कसरी लिन्छ भन्ने कुरामा नै भर पर्ने कुरा हो। र कतिपय अवस्थामा अब यो फिल्म त चल्छ, यसका कलाकारहरू राम्रो छन्, यसको ब्याकग्राउन्ड योभन्दा अगाडि आएका यिनीहरूका सिनेमाहरू राम्रो चलेका छन् भनेर गर्दा गर्दै पनि तपाईँको चाहिँ यो चलिदिँदैन। किन भन्दाखेरि अब यो यसको चाहिँ प्रमुख कारण चाहिँ के छ भन्दाखेरि नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि आज पनि म के मान्छु भन्दाखेरि एउटा मनोरञ्जनको सबभन्दा सशक्त माध्यम भनेको सिनेमा नै हो होइन। र अरू धेरै अप्सन्सहरू छैन नेपालमा। हामी चिडियाघर जान्छौँ भन्छौँ, कता घुम्न जान्छौँ भन्छौँ होइन, अब ओभरनाइटै कता गयो पनि कति जाने भन्ने होला होइन। तर अब भनौँ न बस्दा बस्दै यतै काठमाडौँमा हल्लिँदै गर्दै आफ्नै जुन जुन ठाउँमा जिल्लामा हुन्छ त्यहीँ पनि चाहिँ बस्दाखेरि पनि ल आज शुक्रबार, आज छुट्टीको दिन कहीँ जाउँ भन्यो भने मान्छेको दिमागमा सबभन्दा पहिला आउनुपर्ने र आएको चिज भनेको सिनेमा नै हुनुपर्छ मलाई होइन। अब हिजोको दिनमा त्यो सिनेमाहरू आउँदाखेरि जाउँ त हेरौँ, जे छ त्यही हेरौँ भन्ने थियो। तर तर अहिले भने जस्तै मान्छेको इन्फर्मेसनको पहुँच अब एकदमै असीमित छन्, हात हातमै सबभन्दा बढी इन्फर्मेसन छ होइन। कुन चाहिँ फिल्मले के गरिरहेछ, भर्खरै आज भर्खरै शुक्रबार यहाँ फिल्म रिलिज भयो, इन्डियामा यसले के गर्यो, हलिउडको फिल्महरूले हलिउडमा के गरिरहेछ, यो फिल्म हेर्न लायकको छैन, 50 जना चाहिँ तपाईँको रिभ्युरहरूले चाहिँ यो सिनेमाको बारेमा के लेखेका छन् होइन भन्ने कुराहरू त तपाईँको सिनेमा हेर्न जानुभन्दा अगाडि आइसक्यो। त्यसले गर्दाखेरि त्यो भनेको के हो भन्दाखेरि अब दर्शकहरू धेरै स्मार्ट भइसक्यो, उनीहरूको नलेजको दायरा धेरै नै ठुलो छ अहिले, उनीहरूको इन्फर्मेसनको दायराहरू हामीले सोचेभन्दा धेरै छ। यदि फास्ट पेसमा छ कि तपाईँको मोबाइलमा एक स्क्रोल गर्दाखेरि तपाईँको पुराको पुरा न्युज पेपर पढायोभन्दा बढी इन्फर्मेसन आइसक्छ होइन। र मान्छेसँग यति कम समय छ कि उसले आजको दिनमा हेडलाइनभन्दा बढी पढेर त्यो चासो नै देखाउँदैन मोबाइलमा स्क्रोल गर्दाखेरि होइन। भनेपछि आफूलाई इन्ट्रेस्ट हुने बित्तिकै कुनै पनि सिनेमा कुनै पनि कलाकारको बारेमा उसले एकदमै राम्रो इन्फर्मेसन तुरन्तै पाइहाल्छ। अनि त्यसपछि फेरि कन्टेन्टको नलेज पनि छ कि कन्टेन्ट चाहिँ कस्तो बन्नुपर्दो रहेछ, किन कम्पेरिजन छ नि त। हिजोको दिनमा हाम्रो पहुँच, हाम्रो सोर्सेसहरू, हाम्रो स्रोतहरू धेरै सीमित थियो। आज तपाईँ हरेक कारणले गर्दाखेरि यो एक्टिङ भने यस्तो हुनुपर्दो रहेछ, सिनेमाको कथा यसरी लेख्नु पर्दो रहेछ, कथा यस्तो हुँदो, एडिटिङ यस्तो हुँदो रहेछ। अझ त्योभन्दा बियोन्ड गएर आजको दिनमा तपाईँको चाहिँ यो ब्याकग्राउन्ड म्युजिकहरू कस्तो हुनुपर्छ होइन, यसको त भिएफएक्सहरू कस्तो नराम्रो रहेछ, राम्रो रहेछ भन्नेसम्म टेक्निकल नलेजसम्म तपाईँको चाहिँ इनडेप्थमा मान्छेहरू पुग्न थालिसकेपछि त्यो दर्शकलाई सेटिस्फ्याक्सन दिनु भनेको त एकदमै एकदमै च्यालेन्जिङ हो कि। एउटा साधारण इन्ट्रेस्टिङ कथा, दुईवटा राम्रो गाना र अलिकति राम्रो एक्टिङले मात्र चाहिँ फिल्म चल्दैन। एगेन त्यहाँनिर पनि तपाईँको चाहिँ के छ भन्दाखेरि सिनेमा, अघि मैले जसरी ब्रान्डिङको कुरा गरेँ, सिनेमा पनि तपाईँको चाहिँ मेरो लाइफसँग या मसँग व्यक्तिगत रूपमा चाहिँ मलाई छुने खालको, मसँग एसोसिएट हुने खालको हुनु पऱ्यो होला नि त होइन। र त्यही नै फिल्म चल्छ। तपाईँले देखेको, समाजमा देखेको, तपाईँसँग घटेको घटनाहरू कहीँ न कहीँ तपाईँले हिरो किन भनिन्छ त भन्दाखेरि त्यो एउटा आइडियल सिनेरियो होला हिरो होइन, र त्यो आइडियल सिनेरियो हुँदै गर्दाखेरि म त्यस्तो बन्न चाहन्छु भन्ने एउटा हुन्थ्यो नि त।
हिरोको कुरा गरिराख्दाखेरि जस्तै सिनेमा हल अथवा डिस्ट्रिब्युटरहरूले चाहिँ को छ हिरो भनेर पहिला सोध्छन् फिल्म चलाउनुभन्दा अगाडि, र फलानु हिरो छ भने हामी फिल्म लगाउँछौँ अथवा फलानु हिरो छ, डाइरेक्टरको हिरो छ भने यसलाई अलिक बढी सो दिन्छौँ, यस्तो कल्चर चाहिँ छ सर, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
त्यसलाई अलिकति फरक ढङ्गले हेर्नु पर्ला कि होइन। जस्तै नेपालको केसमा यो समय समयमा यो विवादहरू आइरहेको छ होइन, हलहरूले सो दिएन या फलानु डाइरेक्टरको चाहिँ फिल्मले बढी सो पायो, फलानु डाइरेक्टरको सो पाएन भन्ने कुराहरू हुन्छ होइन। तर त्यस्तो चाहिँ हुँदैन कि, किन भन्दाखेरि आजको दिनमा स्पेसली तपाईँको चाहिँ सिङ्गल थिएटरको जमाना त अहिले छैन, धेरै नै कम छ। मल्टिप्लेक्स भन्ने बित्तिकै दुई वा दुईभन्दा बढी सिनेमा हल भएको भन्ने बुझिन्छ नि त होइन। सो आजको दिनमा मिनिमममा पनि दुईवटा सिनेमा हल त छँदैछ होइन। र हामी त व्यवसाय गर्न बसेको होइन, हामीलाई चाहिँ फिल्म देखाएर त्यहाँबाट चाहिँ दुई पैसा चाहिँ कमाएर भनौँ न यो नाफा कमाउने बिजनेसै हो नि त सिम्पली भन्नुपर्दाखेरि। सो कुनै डाइरेक्टरले, कुनै डिस्ट्रिब्युटरले, कुनै कलाकारले गरेर चाहिँ हामी फिल्म हाल्ने नहाल्ने हाम्रो त्यो निर्णय नै हुँदैन, दर्शकले निर्णय गर्ने हो। सो जनरली चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि अब यसमा दुइटै पक्षहरू होला नि होइन। तपाईँले अब अनुमान गर्नुहोस् न, तपाईँको जस्तै दुईवटा फिल्मसम्म आयो भने, हप्तामा दुईवटा फिल्म आयो भने, गत हप्ताको पनि एउटा फिल्म बाँकी रह्यो भने मसँग यो शुक्रबार देखाउनलाई तिनवटा फिल्म हुन्छन्, दुईवटा हल छ, दुईवटा हलमा दिनमा चाहिँ तपाईँको दुइटै हल गरेर 10वटासम्म सो हामी हाल्छौँ, 10वटा कहिलेकाहीँ 11-12वटा पनि पुग्ला होइन। कति दिने त? गत हप्ताको फिल्मलाई पनि निकाल्नु भएन, यो हप्ता आएको फिल्मलाई पनि बराबर सो दिनै पऱ्यो होइन। त्यो सो दिँदै गर्दाखेरि हामीले चाहिँ नर्मली चाहिँ 2 दिनसम्म त्यो पहिलो दिनको दोस्रो दिनको दर्शकको प्रतिक्रियाहरू हेर्छौँ कि कतिको फुटफल जेनेरेट भइरहेछ, कतिको मान्छे आइरहेछ। र जसै चाहिँ तपाईँको चाहिँ कुनै फिल्मले चाहिँ कम दर्शकलाई आकर्षित गरिरहेछ र कुनै फिल्मले चाहिँ बढी दर्शकलाई आकर्षित गरिरहेछ भनेदेखि बढी दर्शक आएको फिल्मलाई हामीले अर्को एउटा सो थप्नै पर्छ, कम दर्शक आएको सोको घट्नै पर्छ। 3 हप्ता अगाडिदेखि चलिरहेको अहिले चाहिँ अब ठिक ठिकै 10-12 जना मात्र आइरहेको फिल्म भयो भने त्यसलाई हटाउनै पर्छ होला। किनभने हाम्रो त एक लेभलमा अपरेसन कस्ट पनि एकदमै ह्युज छ नि त, इन्भेस्टमेन्टदेखि लिएर तपाईँको चाहिँ त्यहाँ दिने सुविधाहरू होइन। त्यसले गर्दाखेरि चाहिँ अब यसलाई त अब यो भनौँ न एक किसिमको चाहिँ यो मिसअन्डरस्ट्यान्डिङ पनि हो जस्तो लाग्छ मलाई। कसैले कसैलाई आरोप प्रत्यारोप गर्नुभन्दा पनि यसलाई चाहिँ प्रोफेसनली हेर्नुपर्छ होइन। हामी त्यहाँ तपाईँको फिल्म चलाएरै फिल्मको टिकट बिक्री गरेर सरकारलाई कर तिरेर त्यहीबाट चाहिँ डिस्ट्रिब्युटरलाई सेयर दिएर आफ्नो पनि एउटा सेयर चाहिँ सुरक्षित गर्नेलाई व्यवसाय गर्ने मान्छे हो। त्यसले गर्दाखेरि कुनै व्यक्तिको अनुहार हेरेर फिल्म राख्ने चाहिँ होइन।
सर अहिले कति प्रतिशत हलवालाले कति प्रतिशत प्रड्युसरले पाउँछ सर?
अहिले चाहिँ नेपाली फिल्मको हकमा 50-50% हामी चाहिँ सेयर बाँडफाँड गर्छौँ होइन। तर त्योभन्दा अगाडि चाहिँ तपाईँको चाहिँ त्यसमा चाहिँ सरकारद्वारा लागू गरिएको तपाईँको चाहिँ ट्याक्सहरू डिडक्ट हुन्छ। जस्तै कि तपाईँको चाहिँ मानिलिउँ 300 रुपियाँको टिकट छ भनेदेखि त्यसमा भ्याट पनि इन्क्लुड हुन्छ, त्यो पहिला भ्याट कट्छ। त्यसपछि आएर नेपाली फिल्मको हकमा हामी जुन जुन नगरपालिका या स्थानीय निकायमा हामी चाहिँ हल सञ्चालन गरिरहेछौँ त्यहाँ चाहिँ त्यो टिकटको 5% कर तिर्छौँ। त्यो दुईवटा घटाइसकेपछि जति बाँकी हुन्छ, मानिलिउँ 270-72 रुपियाँ बाँकी हुन्छ 300 रुपियाँको टिकटमा भनेदेखि त्यसको चाहिँ 50% चाहिँ तपाईँको चाहिँ हलवालाले पाउँछ, 50% चाहिँ फिल्म बनाउनेवालाले पाउँछ।
तर एउटा कुरा के छ भने सधैँ यो आरोपको कुरा हो भनौँ या यसलाई चाहिँ डिस्कस गरिरहेको कुरा हो यो चाहिँ। जस्तै सिनेमा बनाउने प्रड्युसरहरू एउटा सिनेमा बनाएपछि हराउँछन्, तर सिनेमा हल बनाउनेहरू एउटा हल बनाएपछि अर्को हल थप्छन् भन्ने किस्सा सुनिन्छ। हलवालाहरूले चाहिँ हल थपिराख्ने, प्रड्युसरहरू पलायन भइराख्नुपर्ने अवस्थालाई चाहिँ कसरी हेर्नु भएको छ?
त्यसलाई अझ त्यो अलिकति ब्रडर सेन्समै बुझ्नुपर्छ जस्तो लाग्छ मलाई होइन। मलाई जहाँसम्म लाग्छ आजको कन्टेस्टमा, सिनेमा हलको कन्टेस्टमा हेर्ने हो भने बिरलै चाहिँ लगानीकर्ताहरूले एउटा हल बनाइसकेपछि दोस्रो हल बनाएको छन् होइन। मतलब जस्तै तपाईँले अब क्युएफएक्स र आइएनआईले हेऱ्यो भने आइएनआईको 4वटा हल छ, क्युएफएक्सको 17-18वटा हल छ भनेर बुझ्नुभयो भने त्यो अर्कै नै कुरा भयो। हामी फेरि फ्रेन्चाइज मोडलमा छौँ, हामी ब्रान्डिङ त्यो म्यानेजमेन्ट मोडलमा छौँ होइन। जस्तै तपाईँको अब सिटी सेन्टरमै भएको बिग सिनेमाको कुरा हेऱ्यो भने बिग सिनेमा दोस्रो आएको छैन अहिलेसम्म होइन। एफक्युब तपाईँको चाहिँ बौद्धमा जोरपाटीमा जुन छ त्यो अहिलेसम्म बौद्ध होइन, त्यो चाबेल भनौँ न। एफक्युबको प्रमोटरले इन्भेस्टरले दोस्रो हल खोल्नै सकेको छैन। एउटा साधारण भनौँ न, अष्टनारायण हल जसले सञ्चालन गरिरहेको छ उहाँहरूले दोस्रो हल खोलेकै छैन। सिनेमा हलवालाहरूले दोस्रो थपिँदै गयो भन्ने कुरा चाहिँ एकदमै बिरलै उदाहरण छ हो। हामी जस्तो म्यानेजमेन्ट कम्पनीहरूले चाहिँ ल अब तपाईँको चाहिँ नयाँ कोही चाहिँ मार्केटमा आउँछ, नयाँ इन्भेस्टर आउँछ भने उहाँलाई चाहिँ कन्भिन्स गरेर यो चाहिँ यस्तो हो, हामी 5 वर्षको चाहिँ प्रोजेक्सन रिपोर्टहरूदेखि लिएर सबै कुराहरू गरेर यो चाहिँ ठिकैको बिजनेस हो, यसमा लगानी गर्नुपर्छ भनेर मोटिभेट गरेर हामीले ल्याएर चाहिँ आइएनआईको चाहिँ 3टाबाट 4वटा, 4वटाबाट 5वटा भयो, क्युएफएक्सको चाहिँ 10वटाबाट 12वटा भयो भन्ने चाहिँ सही हो। तर कुनै पनि हलवालाहरूले दोस्रो हल थपेको चाहिँ मेरो नलेजमा चाहिँ एकदमै कम छ। तपाईँले त्यसलाई चाहिँ त्यसरी हेर्नुपर्छ होला होइन। जस्तै तपाईँको अहिले पोखरामा सब अलिकति राम्रो चलेको क्युएफएक्स र अर्को चाहिँ तपाईँको चाहिँ मिड टाउन ग्यालेरिया भन्ने छ, उहाँहरू पुरानै तपाईँको चाहिँ फिल्मसँग सम्बन्धित व्यक्तित्वहरू हुनुहुन्छ होइन। उहाँले त्यो मल्टिप्लेक्स खोलेपछि पोखरामा अर्को उहाँले खोल्नु भएको छैन। सो त्यो इन्भेस्टमेन्टको पार्टमा चाहिँ त्यसरी होइन। अब जहाँसम्म प्रड्युसरको पार्टमा छ, प्रड्युसरको पार्टमा हेर्दाखेरि बरु त्यहाँ चाहिँ तपाईँले भनेको कुरा चाहिँ अलि धेरै चाहिँ मिल्न आउँछ कि जस्तो मलाई लाग्छ। जस्तै नेपालमा एउटा सिरियसली नै मनोरञ्जन या सिनेमा बिजनेसलाई अलिकति सिरियसली लिएको र यो चाहिँ तपाईँको चाहिँ दर्शकको मनोरञ्जनको लागि हो, यसबाट हामी व्यावसायिक रूपमै यो फिल्म बनाउँछौँ, त्यहीबाट चाहिँ हामी सर्टेन चाहिँ मुनाफा पनि कमाउँछौँ र अर्को पनि फिल्म बनाउँछौँ भनेर चाहिँ नेपाली सिनेमा जगतलाई चाहिँ पहिलादेखि नै कन्ट्रिब्युट गरेर जुन ग्रुपहरू छ सिरियसली नै जो सिनेमामा लागेका छन् उहाँहरू अझै पनि फिल्म बनाउँदै हुनुहुन्छ। जस्तै उदाहरणको लागि दीपक राजगिरी, दिपाश्री, निर्मल दाईको ग्रुप भयो होइन, उहाँहरूको छक्का पन्जा सिरिज त अब ब्रान्डै भइसक्यो त्यो पनि एउटा लेभलमा होइन।
रामबाबुको टिम छ,
रामबाबु गुरुङजीको टिमहरू भयो, निश्चल बस्नेतजीको टिमहरू भयो होइन, खगेन्द्र सङ्ग्रौलाजीको, खगेन्द्र लामिछानेजीको ग्रुप भयो होइन। सो उहाँहरूले जहिले पनि फिल्म बनाउनुहुन्छ होइन। जस्तै कबड्डी कबड्डी सिरिजै बनिरहेछ, छक्का पन्जा सिरिजै बनिरहेछ होइन। भनौँ न अब प्रदीप खड्का जस्तो मान्छेहरूको चाहिँ ब्याक टु ब्याक फिल्महरू आइरहेछ, उहाँहरू प्रदीप भट्टराईहरूको पनि टिम छ, महजोडीको टिम छ होइन।
प्रदीप भट्टराईहरूको पनि एउटा टिम छ।
उहाँहरूले उहाँको ब्याक टु ब्याक फिल्म आइरहेछ, बरु उहाँहरूले चाहिँ एउटा फिल्मपछि अर्को बनाइरहेछ नि त होइन। भनेको मतलब उहाँहरूले फेरि कमाइरहेछ, हलवालाले कमाउनु पाएन, त्यही भएर उहाँले चाहिँ बनाएको बनाइ गर्छ पनि भने होइन। यो एउटा चाहिँ कस्तो भन्दाखेरि दुईवटा यो टोली बिचको चाहिँ दुईवटा एउटा चाहिँ छुट्टै समूह बिचको चाहिँ एउटा कमन गोल एचिभ गर्ने एउटा सहकार्य हो कि। सो त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ त्यसरी हेर्नुपर्छ जस्तो लाग्छ। अब जो प्रड्युसरहरूको इन्टेन्सन के छ मलाई थाहा छैन होइन। अब कति हामी भन्छौँ होइन, कतिपय मुभीहरू हामीले चाहिँ अब शुक्रबारको दिन रिलिज हुँदाखेरि सो देऊ न भन्छ, ल हुन्छ तपाईँको नयाँ दिनै पऱ्यो नि भन्छौँ होइन। दुईवटा तिनवटा सो शुक्रबारको दिन दिन्छौँ, शनिबार पनि शुक्रबार शनिबारको मोरलेस एकै दिनमा हामी सो सेटल गरेर आउँछौँ। तिनवटा सोमा पनि दुईजना मान्छे पनि आउँदैन होइन। भनेपछि अब त्यो फिल्मलाई गर्ने के त, प्रोलङ त्यसलाई बोकेर राख्ने कि त्यसको ठाउँमा चलिरहेको फिल्मलाई हाल राख्ने हो कि? किन भन्दाखेरि तपाईँको सिरियसली जसले मुभीहरू बनाइराख्नु भएको छ, सिरियसली जो चलचित्र सेवामा लागिरहेको छ उहाँहरू ब्याक टु ब्याक उहाँहरू होइन सफल मात्रै पनि भइराख्नु भएको छैन उहाँहरू, तर कुनै न कुनै रूपमा उहाँहरूले चाहिँ एउटा चलचित्र क्षेत्रमा आफूले फिल्म बनाएर योगदान पनि गरिराख्नु भएको छ, दुई पैसा त्यहाँबाट कमाइ पनि राख्नु भएको छ, कहिलेकाहीँ उहाँहरूले घुमाइ पनि राख्नु भएको छ, तर उहाँहरू यसै बिजनेसमा हुनुहुन्छ। जो चाहिँ सिरियस हुनुहुन्न उहाँ चाहिँ आउनुहुन्छ, बनाउनुहुन्छ, एक घाटा लाग्यो भन्नुहुन्छ, अर्को साल देखिनु हुँदैन होला। मेरो विचारमा चाहिँ त्यस्तो चाहिँ सिनेरियो चाहिँ छ जस्तो लाग्छ मलाई।
तर एउटा राम्रो सिनेमा राम्रो चल्नको लागि हलको भूमिका कतिको हुन्छ?
सबभन्दा पहिला त सिनेमा नै राम्रो हुनुपर्छ मलाई जहाँसम्म लाग्छ होइन। अब हल त के छ भने हलको भूमिका भनेको हलले त्यो फिल्म हेर्नलाई कतिको राम्रो फेसिलिटी प्रदान गर्छ भन्ने कुराहरू होइन। त्यो फेसिलिटी भन्ने कुराहरू पनि तपाईँको चाहिँ व्यक्ति व्यक्तिमा निर्भर भन्ने कुराहरू होइन। कसैलाई चाहिँ तपाईँको आरामले रिक्लाइनरमा सुतेर फिल्म हेर्न मन लाग्छ, कसैलाई साधारण सिट भए पनि पुग्छ होइन। त्यो कुराले गर्दाखेरि चाहिँ सबभन्दा पहिला त सिनेमा इन्ट्रेस्टिङ हुनु पऱ्यो। सबभन्दा पहिला जस्तै मैले भने नि अहिले नै कुनै कुरा आयो हाम्रो कबड्डी कबड्डी सिरिज, छक्का पन्जा सिरिज, र अहिले आएर तपाईँको चाहिँ सारङ्गीको कुराहरू, सारङ्गी भनौँ न पूर्णबहादुरको सारङ्गी, त्यसले त रेकर्डै ब्रेक गर्यो नि त होइन। सो त्यो रेकर्ड ब्रेक गर्दै गर्दाखेरि त्यो सिनेमाका दर्शकहरू खालि मल्टिप्लेक्समै मात्र गएको हुन् र होइन नि त होइन। तिनीहरू एउटा सिङ्गल थिएटर जति पनि छन् त्यहाँ पनि गयो, गाउँ गाउँको थिएटरमा गयो, जिल्ला जिल्लाको थिएटरमा गयो। सो त्यसले गर्दाखेरि सबभन्दा पहिला चाहिँ इम्पोर्टेन्ट चाहिँ सिनेमा नै भइहाल्यो। त्यसपछि चाहिँ तपाईँको चाहिँ सिनेमा हेर्न आएको दर्शकलाई चाहिँ एउटा वातावरण चाहिँ कस्तो दिने, सिनेमा हेर्ने बेलामा चाहिँ कस्तो किसिमको वातावरण दिने भन्ने कुरामा चाहिँ हलको जिम्मेवारी हुन्छ।
जस्तै सिनेमा हल चलाइरहेका साथीहरूले पनि सिनेमा बनाइरहेछन्, तर जति बनाउनु पर्ने थियो त्यति बनाइरहेको छैन होइन। राम्रो टिमसँग जोडिएर फिल्म बनाउनु पर्थ्यो, बनाएन। एकाध फिल्म बनाए तर चलेन। पछिल्लो समय एक दुईवटा उदाहरण पनि आयो। सिनेमा हल साहुहरूले चाहिँ किन सिनेमा बनाउन डराउँछन् सर?
सिनेमा हल बनाउनेले सिनेमा हल चलाउनेले किन सिनेमा बनाउँदैन भन्ने कुरा चाहिँ त्यो चाहिँ मेरो विचारमा एकदमै एकदमै स्ट्रिक्टली प्रोफेसनल डिसिजन जस्तो लाग्छ मलाई होइन। किन भन्दाखेरि जस्तै अब तपाईँको सिनेमा हल पनि चलाउने, सिनेमा पनि बनाउने अनि डिस्ट्रिब्युसन पनि गर्ने, त्यो त एकैसँग रिलेटेड कुरा हो नि त। या आइएनआईले सिनेमा हल पनि बनाउन सक्छ, सिनेमा चलाउनु पनि सक्छ, सिनेमा बनाउनु पनि सक्छ भन्ने भयो भने त्यहाँनिर चाहिँ बरु चाहिँ तपाईँको चाहिँ त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ होला कि। जस्तै आइएनआईले सिनेमा बनाएर होइन भनेपछि त्यो सिनेमा रिलिज हुँदाखेरि अरू कसैको चाहिँ सिनेमा रिलिज छ भनेदेखि आइएनआईले त उसलाई सो नदिने भयो, या दिए पनि चाहिँ उसको आफ्नै सिनेमा भएकोले चाहिँ बढी सो दियो, हामीलाई कम दियो भन्ने भयो नि त होइन। सिनेमा हलवालाहरूको कामै तपाईँको त्यो फोकस हुने भयो कि कुनै पनि काम आफूले गर्दाखेरि त्यसमा फोकस भएको राम्रो जस्तो मलाई लाग्छ होइन। जस्तै म चाहिँ आज चाहिँ सिनेमा हल सञ्चालनको हिसाबले म यहाँ बसिरहेको छु भनेदेखि मैले फेरि फिल्म पनि बनाउने, यसको डिस्ट्रिब्युसन गर्ने, किन यो सबै मेरै मैले खानुपर्छ भनेर बस्यो भने चाहिँ त्यो कोअर्डिनेसन, त्यो इकोसिस्टमै मिल्दैन जस्तो मलाई लाग्छ कि होइन। त्यसले गर्दाखेरि अब जस्तै फर इक्जाम्पल हामी नै भनौँ न, अहिले तपाईँले त्यो अलिकति जानेर नजानेर होला भनौँ न, अब दिपक दाईहरू हाम्रो दिपाश्रीज्यूहरू उहाँहरू फिल्म बनाउनुहुन्छ होइन, हल पनि चलाइराख्नु भएको छ उहाँले। तर एउटा कुरा चाहिँ तपाईँले स्ट्रिक्टली चाहिँ के चाहिँ बुझ्नु भन्दाखेरि उहाँहरूले हलको सञ्चालन, दैनिक सञ्चालनमा उहाँहरूको कुनै पनि भूमिकै छैन, उहाँहरू त्यसमा पस्नै हुन्न। उहाँहरूले के भन्नु त्यहाँ पस्नु थाल्यो भने त हाम्रो क्रिएटिभिटी त गयो नि त। त्यही भएर त तपाईँहरूलाई जिम्मा दिएको, हामी त्यहाँ आउने हो, फिल्म हेर्ने हो होइन। आफ्नो फिल्म भए पनि जसैको फिल्म भए पनि हामी फिल्म हेर्दा आफ्नो हल छ भनेर आउने हो, त्यहाँ हेर्ने हो, त्यसको प्रचार प्रसारमा कहिलेकाहीँ यसो कन्ट्रिब्युट चाहिँ गर्ने हो। तर त्यसको सञ्चालनमा कुन सोलाई कुन फिल्मलाई कति सो दिने, यो हल यो टाइमिङ के गर्ने भन्ने कुराहरूमा उहाँको जेरो इन्भल्भमेन्ट छ होइन। उहाँहरू त्यसमा उहाँहरू भन्नु नै हुन्छ हामी यो सञ्चालनमा लाग्यो भने त हाम्रो त क्रिएटिभिटी त गयो नि त भनेको उहाँ आउनै हुन्न अहिले भनौँ न।
जे निर्माण गर्दाखेरि पनि एउटा कम्पनीलाई कर्पोरेटको रूपमा चेन्ज गर्नुपर्ने हुन्छ होइन। संस्था स्थापित गरिसकेपछि जस्तै अब आइएन पनि एउटा कर्पोरेट होला, कुनै पनि संस्था स्थापित गरिसकेपछि संस्था चाहिँ चलिरहेको छ, तर संस्थामा आबद्ध कर्मचारीहरू चाहिँ बडो निराशाबाट गुज्रिएको पाइन्छ, काम गरिरहेको क्षेत्रै छोडेर पनि पलायन भएको पाइन्छ। त्यो तपाईँको बजारमा काम गरेको अनुभव अनि सिनेमा हलहरूलाई स्थापित गर्दाखेरिको अनुभवसँगै जोडेर यो कुरा भनिदिनु सर।
पलायन त भन्न मिल्दैन होला हाम्रो क्षेत्रमा विशेष गरेर होइन। स्पेसली अहिलेको मल्टिप्लेक्सको कल्चरमा तपाईँले हेर्नुभयो भनेदेखि यो जुन क्षेत्रमा हामी लागेका छौँ हल सञ्चालनको क्षेत्रमा र कुनै पनि भूमिकामा, चाहे चाहिँ तपाईँको चाहिँ म्यानेजमेन्टको हेडको भूमिका होस् या डे टु डे तपाईँको चाहिँ टिकट बिक्री गर्ने या चाहिँ फुड काउन्टरमा फुड बिक्री गर्ने टिमको कुराहरू गर्ने, मोरलेस उनीहरू त्यस्तो पलायन भएको चाहिँ छैन। जति पनि सिनियर लेभलमा अलिक बढी अनुभव भएहरू अब फटाफट त त्यो भइहाल्छ सिचुएसन ओभरअलमा आफूले जे गरिरहेको छ त्योभन्दा बढी चाहिँ केही गरौँ भन्ने इच्छा भएर चाहिँ गएकोहरूलाई त्यो पलायन पनि भन्दैन। जस्तै म तपाईँको न्युज पेपरबाट न पलायन भएको थिएँ न तपाईँको चाहिँ ट्राभल एजेन्सीबाट पलायन भएको थिएँ होइन, मैले त आफ्नोलाई अपग्रेड गर्दै गएको हो भने जस्तो भयो होइन।
सो त्यो अपग्रेडेसन कुरालाई चाहिँ एकदम पोजिटिभली लिनुपर्छ। कुनै पनि व्यक्ति कुनै पनि एउटा क्षेत्रमा सधैँ लागिराख्नुपर्छ भन्ने पनि छैन, आफ्नो ग्रोथ पनि हेर्नै पऱ्यो होला। तर रोजगारीको एउटा इम्पोर्टेन्ट पार्ट चाहिँ के छ भन्दाखेरि सिनेमामा हामीले चाहिँ अहिले जुन चाहिँ एउटा जनशक्ति चाहिँ हामीले युज गरिरहेको छौँ, जसलाई चाहिँ हामी अहिले जसले चाहिँ हाम्रो सिनेमा हल चाहिँ डे टु डे सञ्चालन गर्नलाई चाहिँ जसले कन्ट्रिब्युट गरिरहेको छ, तिनीहरूमा चाहिँ मेजोरिटी चाहिँ तपाईँको चाहिँ भर्खरका यङ जेनेरेसन छन्। तपाईँले देख्नुभयो भने टिकट काउन्टरमा हेर्नुभयो भने, फुड काउन्टरमा हेर्नुभयो भने होइन, यो कुरा मभन्दा अगाडि पनि धेरै यो सिनेमासँग रिलेटेड व्यक्तित्वहरूले पनि भनिसक्नु भएको छ होइन। यसले चाहिँ एक हिसाबमा तपाईँको राज्यलाई पनि ठुलो एउटा चाहिँ, राज्यलाई भन्दा पनि यो जेनेरेसनलाई टेवा दिएको छ र ओभरअलमा राज्यलाई पनि सायद टेवा देला, यसले केही न केही कन्ट्रिब्युट गर्ला। त्यो कुन रूपमा भनेर भन्दाखेरि चाहेर पनि नचाहेर पनि एउटा चाहिँ तितो सत्य के हो भन्दाखेरि आजको दिनमा युवाहरू पलायन भइरहेछन्। उनीहरूले यहाँको भन्दा बेटर करियर अपर्च्युनिटी, बेटर फ्युचरको लागि आफ्नो क्यापेबिलिटी अनुसारले दुबई, कतारदेखि लिएर अमेरिका, युरोपसम्म गइरहेछन्। त्यो जाने क्रममा अब भर्खरकै एउटा स्टडीले पनि के पहिला चाहिँ ग्रेजुएट भएर जान्थ्यो, अहिले त प्लस टू सिधाएरै जानु हतार भइसक्यो मान्छेलाई भन्ने कुराहरू पनि आइरहेछ होइन। अनि त्यो गर्दाखेरि चाहिँ तपाईँको विदेशमा जाँदाखेरि चाहिँ के गर्ने त भन्ने कुराहरू पनि एउटा छ नि त होइन। सो हाम्रोमा सिनेमा हलमा जुन चाहिँ एउटा फर्स्ट लेभलको चाहिँ जुन चाहिँ कर्मचारीहरू, हाम्रो मात्रै होइन, प्रायः जसो जुन चाहिँ मल्टिप्लेक्सहरू छन्, मैले जुन नामहरू लिएँ, उहाँहरूले चाहिँ के गर्नु छ भने प्लस टू या त्यो सरहको चाहिँ पढाइसकेकाहरू र फर्दर स्टडीमा चाहिँ अब कलेज पढ्दै गरेकाहरू भनौँ न, उनीहरूले सबभन्दा पहिलो चाहिँ हाम्रोमा काम पाउँछ र त्यो बाहेक पनि सायद रेस्टुरेन्टहरूमा पनि पाउँछ। तर हाम्रोमा त एकदमै तपाईँको चाहिँ एउटा नियम कानुन देशको उसमा रहेर उनीहरूको तलब सुविधाहरूमा चाहिँ सकेसम्म चाहिँ त्यसमा चाहिँ उ गरेर हामी दिन्छौँ होइन। अनि त्यो हुँदाहुँदै उनीहरूले चाहिँ के कुराहरू सिक्छ भन्दाखेरि जस्तै तपाईँको सफ्टवेयर कसरी चलाउँछ सबभन्दा पहिला, अहिले त हाम्रो टिकेटिङ सबै, टिकेटिङ फुड सेल्सहरू सबै सफ्टवेयरबाट चल्छ भनेपछि त्यो काम गर्दाखेरि उनीहरूले सफ्टवेयर चलाउन सिक्ने भयो। त्यसपछि आएर कस्टमरसँग इन्टरेक्सन गर्ने उनीहरूले अपर्च्युनिटी पाउँछ होइन। कस्तो कस्तो कस्टमरहरू आउँछ, कस्टमरहरू हरेक किसिमको हुन्छ, राम्रो नराम्रो होइन, जेन्टलम्यान, सबै किसिमको कस्टमर। सो दिनमा तपाईँको चाहिँ 100, 150, 200 जनासँग चाहिँ इन्टरेक्ट गर्ने मौका पाउँछ होइन। भन्दाखेरि उनीहरूले एउटा चाहिँ फेस टु फेस एउटा चाहिँ मान्छेहरूसँग अनुभव साटासाट गर्छन् होइन। अर्को कुरा उनीहरूलाई ट्रान्जेक्सन सम्बन्धी, सेल्स सम्बन्धी अलिकति बढी नलेज हुन्छ होइन। र त्यो बाहेक पनि आजको जमानामा हामीले जस्तै खल्ती, ई सेवा जस्ता विभिन्न फोन पे जस्ता विभिन्न माध्यम ब्याङ्किङ च्यानलहरूबाट टिकटहरू पर्चेस गर्ने, सेल्स गर्ने कुराहरू भइरहेछ नि, त्यो सम्बन्धी तपाईँको चाहिँ नलेजहरू पाउँछन्। र यो क्षेत्रमा चाहिँ तपाईँको भनौँ न 6 महिना, 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष काम गरिसकेपछि उसले यो कुराहरूमा पोख्त भइसकेको हुन्छ कि। सो एजुकेसनको साथसाथ यो चिज पनि लिएर गयो भने जस्तै कफी बनाउन सिक्छन्, कफी बनाउनलाई ट्रेनिङ इन्स्टिट्युटै छ नेपालमा होइन, तर त्यहाँ ट्रेनिङ भनेर इन्स्टिट्युट भनेर हामी पैसा लिएर उसलाई ट्रेनिङ दिइरहेको छैनौँ। उसलाई डे टु डे इन्भल्भ गरेर ऊ कफी बनाउन सिक्छ, पपकर्न बनाउन सिक्छ, विभिन्न फुड नलेजहरू, फुडको हाइजिनको बारेमा सिक्छ भन्दाखेरि 6-7 महिनामै यति धेरै उसले नलेज लिन्छ कि कथम कदाचित उनीहरूलाई चाहिँ विदेशमा गएर काम गर्नु पऱ्यो भनेदेखि पनि उनीहरूसँग एउटा एजुकेसन, एउटा बाध्यता बाहेक पनि एउटा अनुभव पनि छ कि। त्यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट चाहिँ सिनेमा हलले चाहिँ आजको दिनमा प्रोभाइड गरिरहेको छ जस्तो मलाई लाग्छ। भलै चाहिँ त्यो सङ्ख्या चाहिँ एकदमै कम होला, त्यो बाहेक पनि अब अनौपचारिक रूपमा तपाईँको रेस्टुरेन्ट, होटलहरूमा काम गर्ने थुप्रै भाइ बहिनीहरू होला नि होइन, जसले आफ्नो क्षेत्रमा त्यो चाहिँ एक्सपिरियन्स गेन गरिरहेछ नि त, जुन चाहिँ काहीँ न काहीँ नेपाल छोडेर जानुपर्ने बाध्यता आयो भने त्यसलाई हेल्प गर्छ जस्तो मलाई लाग्छ कि। र हाम्रो केसमा चाहिँ तपाईँको धेरै कमले त्यो छोडेर गएको छ, किन भन्दाखेरि हामी त्यो एउटा ह्युमन रिसोर्सलाई आफ्नो एसेट्सको रूपमा मान्छौँ होइन, र सकेसम्म चाहिँ हामी एउटा टिमको रूपमा, ठुलो सानो यो पद ठुलो सानो भन्दा पनि एउटा टिमको रूपमा हामी काम गरिरहेछौँ। अब जहाँसम्म तपाईँको चाहिँ यो सिनेमा हलहरूले कमाइरहेछन्, कलाकारहरूले कमाइरहेछन् भन्ने कुराहरू डेफिनेटली अहिले मैले भने जस्तै व्यावसायिक रूपमा कुनै व्यवसाय गर्छ भने उहाँहरूले कमाउनु पनि पऱ्यो होला। र राम्रो कुरा चाहिँ के भन्दाखेरि हिजोको दिनमा तपाईँको विदेशतिर चाहिँ एकदमै यो charity show, special show, special screening भनेर जुन फिल्महरू लाग्थ्यो, आज चाहिँ तपाईँको सेड्युलमा फिल्म लाग्न थालेको छ होइन। सो त्यो राम्रो पनि हो। सायद अब त्यसको अर्को रिजन, त्यसको अब अर्को कारण चाहिँ के पनि होला भन्दाखेरि नेपालीहरूको सङ्ख्या चाहिँ विदेशतिर डायस्पोरातिर चाहिँ बढ्न थाल्यो हो कि होइन। पहिला पहिला त एकदम सीमित सङ्ख्यामा हुन्थ्यो होला, अब तपाईँको कुनै पनि ठाउँमा गयो भने नेपालीहरू त छ नि त।
देश संसारलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, thank you, यहाँ बोलाउनु भयो, आफ्नो बारेमा र आफूले गरेको कार्यक्षेत्रको बारेमा केही कुराहरू राख्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
Thank you so much sir.